नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 16 गते बुधबार देश तथा विदेशमा घटेका घटनासँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज कुष्माण्ड नवमी अमलाको बोटमा पूजा गरी मनाइँदै। चुनाव प्रचारमा हिँडेको गाडीको ठक्करबाट सर्लाहीमा एकजनाको ज्यान गयो। त्रिपुरेश्वरको महादेव मन्दिर पुगे केपी ओली। केही पार्टीका नेतालाई धरहरा हेरो कि घोष्ने गरेको ओलीको तर्क। चितवनमा लामिछानेको आक्रामक प्रचार। निर्वाचन प्रचार सामग्रीमा सीमा निर्धारण, 10 भन्दा बढी झण्डा प्रयोग गर्न नपाइने। एकीकृत समाजवादीले उपत्यकालाई ऐतिहासिक सम्पदा सहर बनाउने। अष्टलक्ष्मीको घरमा भोट माग्न पुगिन् मानुषी। ओलीकै कारण एमाले छोडेको घनश्याम भूषालको तर्क। 45 दिनभित्रै अस्तव्यस्त तार नमिलाए विद्युत प्राधिकरणले काटिदिने चेतावनी। मुस्ताङमा पर्यटकको ड्रोन जफत गरियो। झोलुङ्गे पुलमा काठको भर्याङ। एकजना यात्रु मात्रै लिएर उड्यो बुद्ध एयरको जहाज। सन्दीप लामिछाने विरुद्धको अभियोगमाथि आजदेखि थुनछेक र बहस हुँदै। र 15 वर्षदेखि साउदीको जेलमा रहेका नागरिकलाई दियो मृत्युदण्ड। अब सुन्नुहोस् पुरा समाचार। प्रत्येक वर्ष कार्तिक शुक्ल पक्ष नवमी तिथिका दिन मनाइने कुष्माण्ड नवमी पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। कार्तिक शुक्ल नवमीदेखि पूर्णिमासम्म भगवान लक्ष्मी नारायण अमलाको बोटमा निवास गर्छन् भन्ने जनविश्वास रहेको छ। यो दिन अमला अथवा पिपलको विवाह गरिदियो भने धेरै पुण्य प्राप्त भएर जन्मान्तरसम्म नाश हुँदैन भन्ने विश्वास रहिआएको छ। यो दिन अमलाको बोटमा अमृत प्राप्त हुने भएकाले अमलाको पूजा गर्नु राम्रो मानिने जनविश्वास रहेको छ। अमलाको पूजा गर्दा पूर्वाभिमुख भएर जल, चन्दन, अक्षता, फूल आदिले पूजा अर्चना गर्नुपर्दछ। पूजा गरिसकेपछि पहेँलो धागोले अमलाको रुखको परिक्रमा गर्ने चलन पनि रहेको छ। सर्लाहीको ब्रह्मपुरीमा चुनाव प्रचारमा प्रयोग भएको भारतीय नम्बरको स्कर्पियोको ठक्करबाट एकजना भारतीय नागरिककै ज्यान गएको छ। ब्रह्मपुरी गाउँपालिका 3 भेलहीमा चुनाव प्रचारमा प्रयोग गरिएको BR 30 P 9082 नम्बरको भारतीय स्कर्पियोले ज 10 प 1308 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार भारत सीतामढीका 22 वर्षीय नेक मोहम्मदको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलका अनुसार दुर्घटनामा मलङ्गवा नगरपालिका 9 का 12 वर्षीय असलम सफी घाइते भएका छन्। ठक्कर दिने गाडी सर्लाही क्षेत्र नम्बर 2 का उम्मेद्वार नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवको चुनावी प्रचारमा हिँडेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। मोटरसाइकललाई ठक्कर दिएर भागेको गाडीलाई प्रहरीले नियन्त्रणमा लिएको तर चालक भने भागेको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रिपुरेश्वरको महादेव मन्दिर दर्शनका लागि पुगेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार किरण पौडेलको चुनाव प्रचारको सिलसिलामा ओली त्रिपुरेश्वरको मन्दिरमा गएको उनको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही पार्टीका नेताहरूलाई धरहरा हेरो कि घोषणा गरेको बताएका छन्। आज बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा बोल्दै उनले सांस्कृतिक र ऐतिहासिक स्थलमा रहेको धरहरालाई भ्यू टावर र सेतो टावरको टिप्पणी गरेको प्रति आपत्ति जनाएका छन्। उनले एमाले गरेका काम देख्न नसकेर यस्तो टिप्पणी गर्ने गरेको पनि बताएका छन्। एमालेको सरकारले भूकम्पले ध्वस्त बनाएका संरचना पुनर्निर्माण गरेको दावी गरेका छन्। उनले भूकम्पले ध्वस्त बनाएका रानी पोखरी, दरबार हाई स्कुल लगायत पुरातात्विक एवं सांस्कृतिक सम्पदा एमालेको सरकार बनेपछि चाँडै पुनर्निर्माण गरिएको सुनाए। उनले आफ्नो सरकारले तुइन युगबाट पुलको युगमा प्रवेश गराएको दावी समेत गरेका छन्। उनले बानेश्वरमा भाडामा लिएर संसद भवन चलिरहेकाले अब सिंहदरबारमा नै आफ्नो भवनबाट संसद चल्ने बताएका छन्। एमालेबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा किरण पौडेल र प्रदेशसभा सदस्यतर्फ निर्वाचन क्षेत्र नम्बर 1 मा रामप्रसाद अम्मगाई र निर्वाचन क्षेत्र नम्बर 2 मा गणेश प्रसाद दुलाल उम्मेद्वार रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर राजनीतिमा होमिएका रवि लामिछानेको दौडधुप यतिबेला चितवन क्षेत्र नम्बर 2 मा केन्द्रित रहेको छ। टेलिभिजन मार्फत निर्माण गरेको सार्वजनिक छविलाई उनले मतदाता भेटघाटमा पनि प्रयोग गरिरहेको देखिएको छ। स्थानीय तह निर्वाचन र त्यसअघिका संसदीय चुनावको गणित केलाउँदा यस क्षेत्रमा एमाले र काङ्ग्रेस बलियो शक्तिको रूपमा रहेका छन्। यसपालि भने यी मुख्य दलका लागि लामिछानेको उपस्थिति चुनौतीपूर्ण हुने निश्चित रहेको छ। सदरमुकाम भरतपुर, नारायणगढ बजार र पहाडी भेग समेत पर्ने कालिका नगरपालिका र इच्छा मनकामना गाउँपालिकामा समेटिएको यो क्षेत्रमा सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ र एमालेबाट कृष्ण भक्त पोखरेल उम्मेद्वार रहेका छन्। पश्चिमी भेग र नारायणगढमा भेटिएका दर्जनभन्दा बढी मतदाताले आफूहरूको मनमा घन्टी बज्न थालेको बताएका छन्। यसरी भेटिएका अधिकांश मतदाता काङ्ग्रेस र एमाले समर्पित रहेका थिए। उनीहरूले लामो समयदेखि दलले टिकट दिएका उम्मेद्वारहरूलाई भोट हालेको, तर यसपालि समानुपातिकमा आफ्नो दललाई दिए पनि प्रत्यक्षमा विचार गर्नुपर्ने आशय सुनाएका छन्। मतदाताको यस्तो मनसायका पछाडि एमालेका उम्मेद्वारलाई पटक पटक मत दिइसकेका र काङ्ग्रेसका उम्मेद्वार पुरानै दलका पुरानै मान्छे हुन् भन्ने दिगदारी बुझिन्छ। काङ्ग्रेसका एक पुराना र सक्रिय स्थानीय नेताले लामिछाने प्रतिको आकर्षण काङ्ग्रेसीहरूमै धेरै देखिएको बताएका छन्। यसो हुनमा पछाडि स्थानीय काङ्ग्रेससँग समन्वय र सहकार्यको पृष्ठभूमि नभएका र व्यापारिक पृष्ठभूमिका मान्छेलाई काङ्ग्रेसले उम्मेद्वार बनाएको असन्तुष्टि पनि देखियो। रविलाई नचिन्ने कोही छैनन्, उनी सबैको घर घर पुग्न खोजिरहेका छन्। उत्साही हुँदै ती नेताले भने हाम्रै उम्मेद्वारले उनको चुनौतीलाई चिर्न केही मेहनत गरेको देखिन्न। एकीकृत समाजवादीका जिल्ला सदस्य समेत रहेका नेपाल बसोबास बस्ती संरक्षण समाज चितवनका अध्यक्ष छविलाल देवकोटा आपटारीको छेउमा रहेको सुकुम्बासी बस्तीमा बस्छन्। मिलन टोल र इन्द्रेणी टोल रहेको यी बस्तीमा करिब 355 घरधुरी रहेका छन्। यी टोलमा परम्परागत भोट शैली हेर्दा एमाले र माओवादीको प्रभाव धेरै देखिएको छ। देवकोटाले आफूहरूको बस्तीमा सत्ता गठबन्धन एमाले सहितका कुनै पनि उम्मेद्वार नआएपछि भित्रभित्रै लामिछानेको चर्चा सुरु हुन थालेको बताएका छन्। कृष्ण भक्तले बारम्बार जिते पनि के दिए भन्ने प्रश्न रहेको छ। काङ्ग्रेसका उम्मेद्वारलाई पनि पुरानो दलको नेता भन्ने बुझाइरहेको उनले सुनाए। यही टोलका एमाले, एकीकृत समाजवादी र काङ्ग्रेसकै केही मतदाता रविको पक्षमा खुल्न थालेको देखिएका छन्। निर्वाचन आयोगले चुनावी आमसभा गर्दा आचार संहिताभित्र रहेर कार्यक्रम गर्न राजनीतिक दल र उम्मेद्वारहरूको ध्यान आकर्षण गराएको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि कार्तिक 17 गतेदेखि राजनीतिक दलहरूले गर्ने आमसभा, कोट सभा र अन्य प्रचार प्रसारका गतिविधि गर्दा पालना गर्नुपर्ने आचरणको विषयमा आयोगले पुनः ध्यान आकर्षण गराएको छ। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहेका आयुक्त रामप्रसाद भण्डारीले प्रचलित कानुन, निर्वाचन ऐन नियम र निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी सभा समारोहहरू नगर्न आग्रह गरेका छन्। राजनीतिक दलहरूले अर्काको कार्यक्रम बिथोल्न लागेमा र अर्कालाई आरोप प्रत्यारोप गरेमा कारबाहीको भागीदार हुने उनले स्पष्ट पारेका छन्। उनले राजनीतिक दलहरूले आमसभा गर्न लागेको कुरा 24 घण्टा अघि नै स्थानीय प्रशासनलाई जानकारी गर्नुपर्ने प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्ने पनि सचेत गराएका छन्। नेकपा एकीकृत समाजवादीले काठमाडौँ उपत्यकालाई ऐतिहासिक सम्पदा सहरका रूपमा विकास गर्न पहल गर्ने भएको छ। उपत्यकाका 3 जिल्लालाई एकीकृत राजधानी सहरका रूपमा विकास गरी ऐतिहासिक तथा पुरातात्विक संरचना र बस्तीलाई संरक्षित गर्न आवश्यक ऐन निर्माणका लागि पार्टीले पहल गर्ने भएको हो। पार्टीले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि तयार पारेको घोषणा पत्रमा उपत्यकालाई सुन्दर, स्वच्छ तथा पर्यावरण मैत्री बनाउन उचित मुआब्जा दिई अव्यवस्थित संरचना अधिग्रहण गर्ने नीति अवलम्बन गरेको छ। राजधानीलाई फोहोर, हिलो, धुलो र प्रदूषण मुक्त बनाउने, राजधानीका नदी, खोला, नाला र तालमा ढल र फोहोर पानी मिसाउन प्रतिबन्ध गरी बागमती, विष्णुमती, मनोहरा, हनुमन्ती लगायत नदी र खोलालाई सफा एवं स्वच्छ राख्ने तथा विद्युतीय वाहन प्रयोगमा बढी जोड दिएको छ। काठमाडौँको क्षेत्र नम्बर 7 मा उम्मेदवारी दिएकी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी सुपुत्री मानुषी एमी भट्टराई सोही क्षेत्रकी मतदाता एमालेकी वरिष्ठ नेत्री अष्टलक्ष्मी साकेको घरमा भोट माग्न पुगेकी छिन्। उनले अष्टलक्ष्मीलाई आफ्नो राजनीतिक जीवनको प्रेरणा स्रोत भन्दै प्रशंसा गरेकी छिन्। मानुषीले आजको घर दैलोका क्रममा अष्टलक्ष्मीको घरमा आएको छोटो भलाकुसारीको तस्बिर र भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। अष्टलक्ष्मी र उनका श्रीमान एमाले नेता अमृत कुमार बोहराले उनलाई जितको शुभकामना समेत दिएका छन्। शाक्यले देश बनाउनका लागि एक अर्कालाई गाली गलोच गर्न छोडेर सबै मिल्नुपर्ने सुझाव दिइन्। अरू विचारमा मत भिन्नता भए पनि गणतन्त्र र समाजवाद सबैको साझा भएकाले मिलेर जानुपर्ने उनको तर्क रहेको थियो। जवाफमा मानुषीले भनिन्, आदरणीय अङ्कल आन्टी हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूले यति सङ्घर्ष गरेर ल्याउनु भएको व्यवस्थाप्रति सम्मान गर्दै त्यसलाई आधार मानेर सुशासन र समृद्धिको बाटोमा एक ढिक्का भएर एउटै मिसन बनाएर जान युवा पुस्ता आतुर रहेका छौँ। उहाँहरूको शुभेच्छा र साथ सधैँ रहिरहोस्। एमाले शाक्यलाई काठमाडौँ 7बाट उम्मेद्वार बनाउन चाहेको थियो, तर शाक्यले नयाँलाई अघि सार्नुपर्ने भन्दै पछि हटेकी थिइन्। घनश्याम भुसालले केपी ओलीका कारण आफूले एमाले त्यागेको बताएका छन्। त्रिभुज चिन्ह लिएर रूपन्देही 1बाट सत्तारूढ गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका नेता भुसालले एमाले अध्यक्ष ओलीको कारण पार्टी छोडेको बताएका छन्। ओलीले देशको संविधानमा आगो लगाउन थालेपछि पाँच दलीय गठबन्धन बनेको र गठबन्धनले नै लोकतन्त्र र संविधानको रक्षा गर्ने उनको तर्क दाबी रहेको छ। एमाले राप्रपा र जसपाको गठबन्धन चुनाव जित्ने उद्देश्यले बनेको हो भने हाम्रो गठबन्धन संविधानको रक्षा र विकासको लागि बनेको हो, उनले भने। भुसालले देवदह यस क्षेत्रको नेता पालिका भएकाले रूपन्देही 1 को विकासको नेतृत्व देवदहले गर्नुपर्ने बताएका छन्। रोजगारी र विकासको अबको एजेन्डा हुने बताउँदै उनले अब देवदहको प्रतिस्पर्धा बुटोल र आसपासका सहरसँग हुने र विकासमा देवदहले नयाँ फड्को मार्ने समेत उनले दावी गरेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यही कार्तिक 17 गते गिरिया जिल्ला डडेलधुरा आउने तय भएको छ। यस दिन आफ्नो निर्वाचन क्षेत्र पुगेर विभिन्न ठाउँमा आयोजना हुने आमसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले 17 गते अमरगढी नगरपालिका स्थित बस पार्कमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको नेपाली काङ्ग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले जानकारी दिए। 18 गते बिहान नवदुर्गा गाउँपालिकाको खुनी र दिउँसो गन्या पधुरा गाउँपालिकाको बडाल, 19 गते बिहान अजय मेरु गाउँपालिकाको भद्रपुर र दिउँसो भागेश्वर गाउँपालिकाको रूपाल तथा 20 गते आलिताल गाउँपालिकाको गोदाम र परशुराम नगरपालिकाको जोगबुढामा गठबन्धनले आयोजना गर्ने चुनावी सभालाई प्रधानमन्त्री देउवाले सम्बोधन गर्ने कार्यक्रम तय भएको साउदले जानकारी दिएका छन्। ती सभामा सत्ता गठबन्धनका तर्फबाट प्रदेशसभा सदस्य पदको उम्मेद्वार रहेका खगराज भट्ट र गोविन्दराज बोहराले पनि सम्बोधन गर्ने तयारी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत असोज 10 गते घट स्थापनाको दिन गृह प्रवेशका लागि पुग्दा शिवनगर स्थित प्रचण्ड टोल मान्छेले खचाखच रहेको थियो। निर्वाचनको मिति घोषणा भइसकेपछि प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रमा बनेको घरमा प्रवेश गरेका थिए। आफन्त कार्यकर्ताको अघि उभिएर भावुक हुँदै उनले भनेका थिए, यही ठाउँमा तपाईहरूकै सहयोग र शुभकामनाले मलाई अघि बढ्ने प्रेरणा मिलो। अघि बढ्दै गए, जनयुद्ध शान्ति सम्झौता हुँदै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री समेत भए। संविधान सभाबाट संविधान बन्यो। दोस्रो पटक प्रधानमन्त्री बनेर चुनावी प्रक्रियाको नेतृत्व गरे। जनताले फेरि प्रचण्डले एकपटक आर्थिक क्रान्तिको नेतृत्व गरोस् भन्ने चाहना राख्नु भएको छ। तपाईहरूको माया, सद्भाव, प्रेम, सहयोग सबैबाट नेतृत्वको अवसर पाउने र सफल हुने विश्वास राखेको छु। गृह प्रवेश गरेर काठमाडौँ हिँडेपछि प्रचण्ड चितवन फर्किएनन्। बरु 2074 सालमा 9000 बढी मतान्तरले जितेको चितवनको निर्वाचन क्षेत्र नम्बर 3 छोडेर गोर्खा 2बाट चुनाव लड्ने निर्णय उनले गरे। प्रचण्डको गाउँ शिवनगरमा अहिले 5 वर्ष अघिको जस्तो चुनावी चहलपहल देखिँदैन। नेता कार्यकर्ताले भरिने प्रचण्ड टोलका मतदातामा चुनावको कुनै रौनक देखिएन। प्रचण्ड निवासको गेटमा पनि अहिले ढोका लागेको छ। पहिले निकै चहलपहल हुन्थ्यो, यसपालि त उम्मेद्वार को छ भन्ने पनि थाहा छैन। प्रचण्ड टोलमा स्वागत छ लेखिएको बोर्ड अगाडिको पसलमा भेटिएकी एक महिलाले भनिन्, न उम्मेद्वार आएका छन् न त अरूलाई चुनाव आए जस्तो लागेको छ। उनले धान पाक्ने समय भएकाले मान्छेहरू खेततिरै व्यस्त रहेको पनि बताएकी छिन्। नेपाल विद्युत प्राधिकरणले पोलमा अस्तव्यस्त रूपमा टाँगिएका इन्टरनेट र केबल टेलिभिजनको तार व्यवस्थापन गर्न 45 दिनको समय सीमा दिएको छ। हिजो मंगलबार एक सार्वजनिक सूचना जारी गर्दै प्राधिकरणले आफ्नो पोल प्रयोग गरी अव्यवस्थित रूपमा तानिएका तार र झुन्डाइएका उपकरण व्यवस्थापन गर्न भनेको छ। यस्ता तारले सहर कुरूप बनाएको, आगलागी लगायतका विद्युतीय दुर्घटना बढेको, विद्युतीय सेवा प्रवाहमा पनि असर गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। आगलागी नियन्त्रण गर्न र विद्युत सेवा भरपर्दो बनाउन भन्दै दूरसञ्चार तथा टेलिभिजन सेवा प्रदायकहरूलाई प्राधिकरणले मापदण्ड अनुसार नै तार व्यवस्थापन गर्न भनेको छ। प्राधिकरणले 400 भोल्ट लाइनको नाङ्गो तार र अन्य सेवा प्रदायकले टाङ्ने तार बीच 80 सेमीको दूरी हुनुपर्ने बताएको छ। यस्तो तार र पैदल मार्ग बीच 2.4 मिटरको दूरी उचाइ हुनुपर्ने प्राधिकरणको मापदण्ड रहेको छ। यसैगरी 400 भोल्टको इन्सुलेटेड तार र अन्य तार बीच 30 सेमीको दूरी र यस्तो पोलमा पैदल मार्गसँग तारको दूरी 5.5 मिटर कायम गर्ने निर्देशन दिएको छ। 11 केबी र 33 केबी लाइनमा विद्युतको तार र अन्य तार बीचको दूरी 2 मिटर, अन्य 400 भोल्टका उपकरण तारहरू बीचको दूरी 75 सेमी हुनुपर्ने प्राधिकरणले जानकारी दिएको छ। मुस्ताङमा एक विदेशी र अर्का एकजना नेपाली पर्यटकको दुई थान मानवरहित हवाई उपकरण ड्रोन क्यामेरा जिल्ला प्रहरी कार्यालय मुस्ताङले जफत गरेको छ। जफत गरेको उक्त ड्रोन प्रहरीले जोमसोम नागरिक उड्डयन कार्यालय मुस्ताङलाई बुझाएको छ। शुक्रबार मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी माथिको सेल्फी पार्क र थासाङ गाउँपालिका 3 लेतेमा ड्रोन इजाजत र प्रशासनको अनुमति बिना उडाउँदै गरेको अवस्थामा नेपाली र विदेशी पर्यटकले प्रयोग गरेको ड्रोन क्यामेरा बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी प्रहरी निरीक्षक गोपी कृष्ण सुवेदीका अनुसार मुस्ताङको कागबेनीबाट मुक्तिनाथ जाने सडकको सेल्फी पार्कमा भारतको हैदराबादबाट मुस्ताङ घुम्न आएका 32 वर्षीय भारतीय पर्यटक नागराज वाकेटीको 750 ग्राम तौल भएको ड्रोन क्यामेरा बरामद गरी जफत गरिएको छ। ड्रोन इजाजत नभएको र स्थानीय प्रशासनबाट ड्रोन उडाउन अनुमति पत्र समेत नलिई एक्लै ड्रोन उडाउँदै गरेको अवस्थामा एक स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयबाट सूचना प्राप्त भएपछि कागबेनी प्रहरी चौकीले भारतीय पर्यटक वाकेटीलाई ड्रोन क्यामेरा सहित नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयमा पेश गरेको थियो। भारतीय पर्यटकको ड्रोन जफत गरेर सोधपुछ गरी प्रहरीले छोडेको थियो। धेरैलाई अचम्म लाग्छ पुलमा भर्याङ देख्दा। बाढी पहिरोले कर्णाली र तिला नदी दोभानको जितेगढामा झोलुङ्गे पुल भत्काएपछि स्थानीयले बचेको पुलको बीचमा काठको भर्याङ बनाएर आवत जावत सहज बनाएका छन्। दशैं लगतैको अविरल वर्षासँगै आएको भेलले जितेगढा बजारसहित झोलुङ्गे पुल क्षतिग्रस्त बनाएको थियो। वारपार गर्न गाह्रो भएपछि स्थानीयले 2 लाख रुपियाँ खर्च गरेर तिला नदीबाट आएको भङ्गालो र कर्णाली तर्न पुलको बीचमा काठको भर्याङ बनाएका छन्। नरहरिनाथ, सान्नी, त्रिवेणी, राजकोट, पचाल झरना र पलतालाई जोड्ने जिते पुल क्षतिग्रस्त हुँदा कर्णाली राजमार्गमा गाडी चढ्न आउने यात्रुलाई हिँड्न समस्या परेको थियो। स्थानीय नगरजङ मल्लका अनुसार तिला नदीको भङ्गालोमा लाभको फलामे पुलमाथि काठ बाँधेर बनाइएको पुल र पुल बगाउन बाँकी रहेको बीच भागमा काठको भर्याङ हालेपछि अस्थायी रूपमा नदी वारपार गर्न सहज भएको छ। काठको भर्याङ बनाउन यातायात समिति र स्थानीय व्यवसायीले सहयोग गरेका छन्। तिला नदीको शिव मन्दिर नजिक र कर्णालीको लाल घाटमा झोलुङ्गे पुल भए पनि बाटो भिरालो र पाखाबाट ढुङ्गा खस्ने समस्या भएकाले स्थानीयले पुल मर्मत गरेर सञ्चालनमा ल्याएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। पुलमा पुग्न भर्याङ बनाउनु अन्यथा होइन उनले भने। पुल जोखिमपूर्ण भएपछि तत्कालका लागि नदी वारपार गर्ने उपाय अपनाइएको उनले बताएका छन्। कहिलेकाहीँ यात्रुले हवाईजहाजको टिकट चाहेर पनि खरिद गर्न पाउँदैनन् अनि कहिलेकाहीँ हवाईजहाजले पनि यात्रु पाउँदैनन्। केही सिट खाली राखेर जहाज उड्ने कुरा नौलो होइन, तर बुद्ध एयर भने 72 सिटको जहाज एउटा मात्र यात्रु लिएर काठमाडौँबाट विराटनगर उडेको छ। मंगलबार बेलुका 8 बजे बुद्ध एयरको उडान U4 717 को जहाजमा एक व्यवसायी उद्धव पौडेल मात्रै रहेका थिए। उनले आफू जहाजमा एक्लै रहेको फोटो सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा निकै चर्चा भएको छ। उनले लेखेका छन्, काठमाडौँबाट विराटनगरसम्मको बेलुकी 8 बजेको बुद्ध एयरको उडानमा म एक्लो यात्रु रोमाञ्चक अनुभव भएको छ। बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीले चाडबाडको समयमा कहिलेकाहीँ यात्रु नै नभइकन रित्तो जहाज पनि उडाउनु पर्ने अवस्था रहेको जानकारी दिएका छन्। उनले काठमाडौँबाट बाहिर जाने यात्रु नभएको र काठमाडौँ फर्कने यात्रुको भने घुइँचो रहेको उनको भनाइरहेको छ। हामीले कहिलेकाहीँ रित्तो जहाज उडाएको रेकर्ड पनि छ। मंगलबार पनि जम्मा एकजना मात्र यात्रु हुनुभयो, तर सेड्युल अनुसार त उडाउनै पर्यो जोशीले भने। एकजना यात्रु बोकेर विराटनगर गएको जहाजले फर्किँदा भने 70 जना यात्रु बोकेर काठमाडौँ आएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको अभियोगमाथि आजदेखि थुनछेक र बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा हिजो मंगलबार सन्दीपको बयान लिने क्रम सकिएसँगै आजबाट थुनछेक र बहस सुरु भएको हो। हिजो मंगलबार भएको बयानमा सन्दीपले आफूलाई कसैको उक्साटमा फसाइएको बयान दिएको सन्दीप पक्षका वकिलहरूको भनाइरहेको थियो। सन्दीप पक्षका वकिलहरूले पीडित भनिएकी किशोरीको बयान शङ्कास्पद रहेको र जन्मदर्ता पनि शङ्कास्पद रहेकाले जन्मदर्ताका आधारमा आफूहरूले वकालत गर्ने बताएका थिए। साउदी अरबमा मृत्युदण्डको सजाय पाएर 15 वर्षदेखि जेल जीवन बिताइरहेका उदयपुरका विवेक दाहालको मृत्युदण्डको सजाय कार्यान्वयन गरिएको छ। मृत्युदण्डपछि उनको शव परिवारलाई नदिई साउदीको जमिनमा नै गाडिएको छ। रियाद स्थित नेपाली दूतावासका अनुसार जुबेल जेल प्रशासनले कार्तिक 6 गते दाहाललाई मृत्युदण्डको सजाय कार्यान्वयन गरेको हो। साउदीका लागि नेपाली राजदूत नवराज सुवेदीले दूतावासलाई जानकारी नदिई मृत्युदण्डको सजाय कार्यान्वयनमा आएको जानकारी दिएका छन्। दाहाललाई माफी दिन्छ भनेर हामी ढुक्क रहेका थियौँ, तर 81 मृत्युदण्डको सजाय कार्यान्वयन गरिएको खबर आयो। जेल प्रशासनले 48 घण्टापछि मात्रै सूचना दियो। सुवेदीले भने, यो हाम्रो लागि निकै दुर्भाग्यपूर्ण रहेको छ। विवेक दाहालले 2 फेब्रुअरी 2007 मा आफन्त राजेन्द्र विष्टको हत्या गरेका थिए। अदालतले विष्टको हत्या गरेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। तल्लो अदालतको आदेशलाई क्रिमिनल कोर्ट र सर्वोच्च अदालतबाट पनि सदर गरिएको थियो। 2006 मा साउदी पुगेका दाहाल विष्ट र सुडानी नागरिक साउदी मरुभूमिमा ऊँटको हेरचाह गर्ने काम गर्थे। दाहालले सुतिरहेका बेला विष्ट र सुडानी नागरिकको हत्या प्रयास गरेका थिए। विष्टको तत्काल मृत्यु भएको थियो भने सुडानी नागरिकको आँखामा क्षति पुगेको थियो। मानिस र जनावर बीचको सम्बन्ध कुन हदसम्म घनिष्ठ हुन सक्ला? के जनावर र मानिस बीच भावनात्मक सम्बन्ध हुन सम्भव छ र? चेतनशील प्राणी भएको हुनाले मानिस कुनै वस्तु वा प्राणीसँग भावनात्मक रूपमा नजिक हुने कुरालाई सहजै ग्रहण गर्न सकिएला। तर हाल एक बाँदरले आफ्नो मालिकप्रति देखाएको भावनात्मक जेस्चरले इन्टरनेटलाई भावुक बनाएको छ। घटना पूर्वी श्रीलङ्काको हो, जहाँ एक बाँदर आफूलाई नियमित रूपमा खाना दिने एक व्यक्तिको शवको नजिक पुगेर उनलाई श्रद्धाञ्जली व्यक्त गरिरहेको भिडियो सार्वजनिक भएको छ। असल सिसी नामक ट्विटर ह्यान्डलबाट सार्वजनिक भएको 45 सेकेन्ड लामो भिडियोमा बाँदरले शवको नजिक पुगेर हातले अनुहार सुमसुमाइरहेको र शव माथिको मालालाई हटाउन खोजिएको भिडियोमा प्रष्ट देखिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।